नमस्कार साथीहरू, म कुमार गुरुङ युट्युब च्यानलबाट हजुरहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आज चाहिँ मेरो घर ढलान भएको कारणले गर्दाखेरि ढलाने टोलीहरूलाई खाजा नास्ताको व्यवस्था गरिरहेको छु। खाजामा चाहिँ चिउरा, बोडी तरकारी, अचार, मासु राखेको छु साथीहरू। यो आजभोलि भाँडो माझ्न झन्झट हुने भएको कारणले यो खायो फ्याल्यो, खाएपछि फ्याँकिदिने किसिमको प्लेट लिएको छु। यो गिलास यो पनि युज गर्यो अनि फ्यालिदिने, चम्चा पनि खाएपछि फ्यालिदिने, सबै डिसेबल भाँडाकुँडाहरू युज गरेको छु साथीहरू। अनि यो कुरुम कुरुम चिउरा यो बिगमार्टबाट लिएर आएको छु। अब खाएको त छैन, कस्तो हुन्छ हेरौँ यो चिउरा। अनि यो चाहिँ बोडीको तरकारी साथीहरू, चिउरासँग खाने। अनि यो काँक्रो र गाजर आलुको अचार, अनि यो अन्डा करी। यो अन्डा करी चाहिँ खासमा भेजिटेरियनको निम्ति बनाएको छु। जसले चाहिँ मासु खाँदैन नि साथीहरू, उनीहरूको निम्ति चाहिँ यो दिन्छु हो उहाँहरूलाई। अनि यो बफ मजाले पाकिरहेछ। यो चाहिँ बफ भयो। खसी महँगो छ, कुखुरा बर्फुलु लागेको छ, त्यसैले बफ खाने सानेलाई हुन्छ। बफ रेडी गरेको छु साथीहरू। अब यो खाना लिएर चाहिँ म लगभग यहाँबाट अहिले चाहिँ 12:30 भयो, म 1 बजीतिर हिँड्छु साथीहरू। मेरो घर बनाइरहेको ठाउँमा त्यहाँ ढलाने टोलीहरूलाई खाजा नास्ता दिनको निम्ति म यहाँबाट छोड्छु। कस्तो मिठो छ? नुनहरूलाई मिठो मारेर थप्नु है, थप्नु प्लिज है। प्रदीप सर, हजुर त स्पेसल मेरो खानु होला। यो भिडियो चाहिँ युट्युबमा जान्छ है। गुरु कस्तो छ भन्नुहोस् त हजुर।
एकदम राम्रो छ।
थपेर खानुहोस् है हजुर प्लिज, खानुपर्छ क्या। ल बहिनी भन्नुहोस्
यो ल्याउने यो चोखै छ ल।
हजुर त। बोक
होइन, अनि त्यो बफ हालिदिएको आमा।
नखाने?
यहीँ छ कि उसले खाँदैन व्रत बस्छ। त्यो चोखै छ कि?
बफ युज गरेको छैन, त्यो एकदम छुट्टै छुट्टै मैले हाम्रो घरमा त्यसरी भनेर।
व्रत हो कि म चाहिँ खाँदिनँ, तर म पनि
अहिले सोमबार भए भएर
सोमबार व्रत मेरो बहिनी चाहिँ, म चाहिँ होइन, तर मलाई चाहिँ
त्यस्तै भनेको जति झन् गर्नुहुन्थ्यो नि शनिबार।
हो, मैले यहाँ राखेँ।
खानुपर्छ खानुपर्छ। ल खासमा आज साउने सोमबार भएको कारणले गर्दाखेरि बफ चाहिँ त्यति इन्ट्रेस्ट गर्नु भएन सरहरूले म्यामहरूले। अब यसलाई स्वीकार्नै पर्छ साथीहरू, के गर्ने। महत्त्वपूर्ण कुरा त के थियो भन्दाखेरि भेजिटेरियनहरूलाई अन्डा करी बनाएको थियो साथीहरू। पहिलो भिडियोमा त हजुरलाई मैले अन्डा करी देखाएकै थिएँ, तर संयोगले यहाँ साइडमा चाहिँ ल्याउनलाई छुटेछ क्या, त्यही नै एउटा गल्ती भयो।
भनेको मैले बिस्तारै बिस्तारै खाने भन्छ।
बिस्तारै
सर राँगो चाहिँ खतराको हो, स्पेसल्ली काटिराखेकै ठाउँमा चाहिँ अर्डर थियो। सो हजुरले चाहिँ
नरम होइन।
मैले सोल्टीमै पकाउने कुकलाई पकाउन लगाएको छु, मिठो छ होला जहाँसम्म लाग्छ।
बनाउने पनि फरक पर्छ नि, त्यही हजुरको कुनै कुनै यसमा लगाइदिन्छ क्या।
सो यसरी नै छरपष्ट गरेर हाम्रो वनभोज जस्तो स्टाइलले हाम्रो मान्य सरहरूले खाइरहनु भएको छ। यसलाई नै हामीले ठुलो मान्नुपर्छ। अब के गर्न, पार्टी प्यालेसमा खाए जस्तो त हुँदैन साथीहरू, यस्तै हो। यो घरको आज चाहिँ फाइनल ढलान हो। अब यहाँभन्दा माथि त ढलान गरिँदैन।
पठाइदिन्छु है ल, भनिदिनु न केटाहरूलाई, हामी भने लाज माने हो कि
योभन्दा तल चाहिँ मैले 2 वर्ष अगाडि बनाइसकेको थिएँ साथीहरू। बस्नको लागि रेडी पनि थियो, बस्नको लागि समय नमिलेर फेरि 2 वर्षभित्रमा थप्नै पर्ने अवस्था भएको कारणले गर्दाखेरि अहिले चाहिँ मैले कम्प्लिट गर्न लागिरहेको छु।
होइन? दाइले खानुहुन्छ कि खै एउटा चोबारा गुम्बा भने त्यही हो थाहा पाएको।
ल आज चाहिँ टप ढलान भएको अवस्था हो यो। पानी परेर यस्तो छ साथीहरू। बिहान 10 बजीदेखि सुरु गरे भनेको थियो, भर्खर सकिएको छ। अहिले चाहिँ हाम्रा ढलान गर्ने टोलीहरूलाई खाना नास्ताको व्यवस्था गरिरहेको छु। अलि मिलाएर बाँडिरहेछ सबैजना, जो जो खानुहुन्छ हजुर उहाँहरू सबैजनालाई।
जो नखाने मान्छे त्यसमा बाँडिन परेछ क्या। त्यसो धेरै थोरै भएन भने पछि थपाउनु पर्छ।
यस्तै हो। सर थपौँ न, किन होइन? अन्डा करी स्पेसल्ली बनाएको थिएँ भेजिटेरियन के नन भेजलाई, त्यही कुरै छुटेछ।
अनि पछि हुन्छ नखाने मान्छेलाई म हालिदिन्छु म। ल हालिदिनु न अझै धेरै, के गरे ह्याङ्की हाल्नु न।
आज प्रदीप सर भान्से हुनुहुन्छ, thank you है sir, thank you very much. हजुर सहयोग गर्नुभयो। नत्र यही हो
दिदीहरूलाई मासु नखाने दिदीहरूलाई चाहिँ हजुरलाई मासु खानुहुन्छ होइन?
वनभोज खाएको जस्तै।
ल दिदी
के गर्नु साथीहरू, यसरी नै म्यानेज गर्नुपर्ने छ। के गर्नु त, अब भर्खर बनिरहेको घरमा यस्तै हो।
दाइको चल्छ है बस
खाउँ है खाउँ हजुर मस्तले।
खानु है दाइ, निकाल्नु न चम्चा, आफू निकाल्ने हुन्छ कि आफै निकाल्ने आफै आफै खाने ल। ए मासु खाने मान्छे ल, मासु नखाने दिदीहरूलाई चाहिँ भोलि भेटौँला।
हस् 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 हस्, Thank you.
हुन्छ ल।
हस्।
अझै सोमबार पर्दैछ कि होइन दिदी फेरि?
ए हो है, आज
ए बारेले हजुर एक महिना मात्रै बारे हुने के गर्ला भन्नु न, कि नखाए खाँदै खाने
त साँच्चै साउने सोमबार विशेष गरेर धर्म मान्नेहरूले त
के धर्म त किन्न खाँदै भएन कि। खै त दाईहरू कता हुनुहुन्छ त?
फसाउने नि मै हो त नि, साइडमा फसाउने नि मै हो त नि। हो।
गुरुजी नै फर्स्ट भएको।
बाँडचुँड गरिदिनु न।
खाजा खाने
त्यो हामी
बस है
क्रममा
केटा मान्छेलाई खासै थाहा, केटा मान्छेलाई खासै थाहा हुँदैन क्या।
बस्नु।
बफ छ,
खाउँ ल खाउँ सबैजना खै।
चिसो छ, ल हालेर
उहाँले सोल खै बस्छ है भात
चम्चा खायो
चम्चा यहाँ छ, यहाँ छ चम्चा, यहीँ छ।
तरकारी र अचार चिउरा मात्रै भयो, अन्डा चुटेको छैन
छैन यहाँ
आछ्या यो स्पुन न्यापकिन रहेछ, चम्चा उ
न्यापकिन हजुर।
बनाएर राख्ने।
त्यहाँ छ। हो हुन्छ,
खाने सजी तरी खै चिउरा खै त अर्को
काँटा होइन अर्को पनि छ।
यहाँ उखारै यहाँ हाल्छ र हेर आफैले
तर चिउरा उता प्याकेटमा छ।
उहाँले चिसो छ है
बढाउन पनि
दिउ चबा
चिसो हाल, अचार हाल। के खाने है आफू?
लु है चिसो हरा
म त खाँदिनँ नि
न खाँदैन
ताली
गीता न
तपाईँ खाने होइन बा?
म खाने, मलाई त चल्छ
मलाई पनि एक गिलास दिस्यो न ठन्डा।
खान्छ।
Thank you.
उहाँले खाना नि औ दिउ छ नाइ फ्यान्टा मुम्बई फ्यान्टा नि
प्लिज.
भेजा बफ चल्दैन नि भेजमा त होइन।
दाइले हालिदिनु दाइलाई एउटा दाइ हालिदिनु।
तरकारी अचार
चिउरा यहाँ छ के
दाइ हाल्नु नि तपाईँ अचार तरकारी चिउरा। यहाँ चाहिँ मासु हो बफ हो।
यो दिने गिलास त्यहाँ प्लास्टिक गिलास
जस्तै
मेन सबला बहिनी
हो र म त्यहाँ पसलबाट लिएर आउँछु म।
छैन, ल्याइहाल्नु पर्यो।
खानु हालेर
टक्मै राखौँ, छिटो छैन।
यहाँ छ नि प्लेट।
कहाँतिर
एकै ठाउँमा कहाँ हालेको थियो, कसले हाल्यो?
कसले हाल्यो? यहाँ पनि
चिउरा हाल्नु।
मान्छे आउनुहोस् कति।
प्लेटै पुगेन कि खोइ अझै मान्छे छ खानलाई।
चिउरा यसमा बुढी हाल्नु यहाँले।
ए एउटै भाँडामा खान्छ हो।
नसुकी खानु।
को म खान्छु त। ल यो डाँडा आइदेखि चाहिँ हुँदैन ल। छोडे हो नभए खानु
अरे भान्से आफै लागेको।
अहिले चाहिँ सबैजना जम्मा भएर खाजा खान लाग्नु भइरहेछ। महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू सबैजना मिलेर अहिले पनि रमाइलो भइरहेछ। यसरी हो नि त खाने भनेको त, होइन र? यस्तै छ हाम्रो चलन। त्यहाँ एक ग्रुप। ओके भाइ, कति रमाइलो छ है। आहा, यसरी नै हो क्या खाजा खाने भनेको त। एकचोटि बनाइसकेको घरलाई चाहिँ फेरि बनाउँदाखेरि चाहिँ साह्रै झन्झट हुँदो रहेछ साथीहरू। यस्तो हिलो हेर, हिलो हिलो छ, बाटो पनि यस्तो हिलो छ। जम्मै गाडी हिँड्दा हिँड्दा यस्तो अवस्थामा झेल्नु परिरहेछ। हेर्नुहोस् त, यस्तो अवस्थामा चाहिँ भइरहेछ। पहिला पुनः कम्प्लिट भएको घर देख्न सक्नुहुन्छ। झन् भित्रको अवस्था त हेर्नै नसकिने छ। हेर्नुहोस् त साथीहरू, घरको हालत। सरी, यस्तो भइरहेछ। अनि हजुरहरूलाई मेरो सुझाव चाहिँ के छ भन्दाखेरि घर बनाउनु छ भने एकैचोटिमै कम्प्लिट गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। यस्तो हुन्छ, अधुरो काम छोड्दाखेरि यस्तो हुन्छ सर। साथीहरू, एउटा भिडियो खिचिदिनु, म पनि एउटा हाल्नु। यो मेरो पब्लिस हुने भिडियो हो क्या, प्लिज एउटा यसो समातिदिनु त एकछिन।
मेरो हात दुख्छ म। ए खिच्दै खिच्दै
हेलो सर,
भिडियो खिच्दै रे त्यहाँ कि म हात धोएर आउँछु।
हुन्छ हात धोएर आउनु न। यसो सबै यसो घुमाइदिनु, म पनि यहाँ खाना खाए जस्तो गरेर। ल है त, मलाई एउटा प्लेट छैन। अब सबै साथी सर म्याडमहरूलाई खाइसकेपछि म पनि थोरै खानु पऱ्यो भनेर
अघि नै पछि।
भान्सेको काम चाहिँ पछाडि नै हुन्छ है, खाने काम चाहिँ। खै चुरो छ।
मोबाइल अलिक ठाडो बनाएर त हुन्छ ऊ
बफ के
दुध हाल्नु।
खाना खाएको हो। यो सघाउनु पर्छ है हजुर, प्लिज, बाँकी राख्नु हुँदैन।
दुईजना बाँकी छ।
सकौँ सकौँ।
अरू दुईजना बाँकी छ।
ए पुग्छ त।
पुग्छ।
ल मेरो पनि पालो आयो खानालाई। हस्, thank you. यो चाहिँ भर्खर ढलान गएर सकिएको अवस्था हो साथीहरू, हजुर देख्न सक्नुहुन्छ अहिले ताजा छ यो। अब यो चाहिँ लगभग 2 हप्तादेखि 3 हप्ताभित्रमा निकालिन्छ, देख्न सक्नुहुन्छ साथीहरू। त्यो देखिरहेको चाहिँ मेन बाटो हो। त्यहाँबाट हाम्रो घरमा आइपुग्नलाई चाहिँ 2 कित्ता भित्र आउनुपर्छ, भित्री रोडमा हो। आज चाहिँ फाइनल ढलान गरेर सकिएको अवस्था हो साथीहरू। ढलाने टोलीहरू पनि सबै खाजासाजा खाएर घर गइसक्यो, आफ्नो घरमा गइसक्यो। अब म पनि फर्कन्छु। यो चाहिँ पहिलो तला हो, सुनसान छ, सबैजना घर गइसक्यो। अब एक दुई दिनमा यहाँबाट गाह्रो उठाउने काम हुन्छ साथीहरू।
मैले यहाँ ढोका लक गरिदिएँ। अब चाहिँ मैले साँचो लक गरिदिएँ, किनकि घरमा कोही पनि बसेन नि त। यतातिर मिटर छ पानीको, यस्तो अवस्थामा छ। लक गर्दैछु। अब म यसलाई पनि बाहिरबाट लक गरिदिन्छु। यो साँचो चाहिँ पसलमा छोड्नुपर्छ क्या। यो अघि टिफिन लिएर आएको भाँडाकुँडाहरू खाजा लिएर आएको होइन, यसलाई म यहाँ राख्छु र यो गेट पनि लक गरिदिन्छु। अब साँचो पनि लक गरिदिएँ ढोकामा, त्यहाँ पनि लगै छ। ल, यो चाहिँ मेरो घरको नाम बुद्धिबहादुर गुरुङ। ल साथीहरू, यस्तो देखिन्छ घर त 2.5 तलाको हो नि त। अहिले चाहिँ म घर फर्किन लागेको, यस्तो देखिन्छ। हस् त साथीहरू, आजको भिडियो अलि फरक किसिमको हुन गएको छ। मेरो मोटर बाइक चाहिँ यहाँ छ पार्किङमा, 051 यहाँ राख्छु। Bye bye bye, see you next video.